गुड मर्निङ, नमस्कार, जोजोलापा। नयाँ दिनको सुरुवात भइसकेको छ है। बिहानीको घामको साथै तातो एनर्जी लिएर चाहिँ म चाहिँ भिडियो बनाउनु जाँदैछु है। र हजुर सम्पूर्णलाई मतिना ब्लगमा welcome भन्न चाहन्छु। बोल्दा बोल्दा ढिलो हुँदो रहेछ हौ। अनि बाटो चाहिँ यस्तो अप्ठ्यारो छ नि त, बाटो हेर्दै हिँड्नुपर्छ हो। लडिगयो भने यी हातमा डन्ठाहरू बोकेर यस्तो झ्यालहरू छ यहाँनिर। आम्मामा, आजको मेरो भिडियो चाहिँ प्रेरणादायी छ, हजुरहरूले सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् है। केही अब गर्ने मानिसहरूलाई, केही गर्छु भन्ने मानिसहरूलाई चाहिँ अब होइन एउटा त्यो प्रेरणादायक हुन्छ है। कतैबाट सुरु गरौँ भन्ने मान्छेहरूलाई चाहिँ धेरै राम्रो सोचहरूको एउटा भिडियो निकाल्नु जाँदैछु है। हजुरहरूले हेर्दै गर्नुहोस् होला सुरुदेखि अन्तसम्म भन्दै म चाहिँ गएँ अब भिडियो निकाल्नु है। मेरो बाटो चाहिँ यही हो, झार जङ्गल, यस्तो बाटो हिँड्नुपर्छ। पुरानो घरहरू है, यस्तो टिनको च्यादरको घरहरू चाहिँ अब चाहिँ देखिन्न है, सबै बिल्डिङ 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 घरहरू मात्रै देखिन्छ होइन। यो चाहिँ सबै मेरो गाउँहरू हो र म एउटा सानो भिडियो निकाल्नु पर्यो भनेर चाहिँ र म चाहिँ फिलहाल जाँदैछु है त्यहाँ, यहाँ तल। चिन्चु मिन्चु रिन्चु जुम जुम जुम। म हजुर गरेन्डल फलेको छ, हुन्छ। ए यस्तो छ यहाँ। इधर जानु होगा। दुईजनाले मलाई welcome भन्दैछ यहाँनिर, अर्कोले चाहिँ को आयो नि हाम्रो घरमा भनेर भन्दैछ। उयो ऊ त डेन्जर छ नि, फेरि डेन्जर छ। यस्तो चाहिँ कस्तो राम्रो ठाउँ छ बसेको ठाउँ। अस्ति एउटा भिडियोमा पनि निकालेको थिएँ मैले यहाँ। लु यहाँनिर चाहिँ हाम्रो यो लोकल गाउँ बस्तीमा पाइने कुखुरा नै हो है। र यसलाई चाहिँ यहाँनिर एकदमै राम्रोसँगले हाम्रो यहाँ राजशेखर ठकुरी भाइ चाहिँ यहाँनिर एकदमै यस्तो कुरोमा इच्छुक हुनुहुन्छ होइन। यो जालीले गर्दाखेरि चाहिँ यति राम्रो निस्केन, इच्छुक हुनुहुन्छ केही नयाँ कुराहरू गरौँ भन्नेमा है सोच। र उहाँले चाहिँ यो ह्याचिङ गरेर निकालेको। ह्याचिङ भनेको चाहिँ एउटा के भनेदेखि एउटा माउले कुखुरा ओथ्रा लिँदाखेरि 3 दर्जन 4 दर्जन अन्डाहरू पारेपछि मात्रै ओथ्रा लिने हुन्छ है। तर यसमा चाहिँ हुँदैन। यो अब यो कुखुराको अन्डालाई चाहिँ बिजुलीमा कस्तो प्रकारले उहाँले चाहिँ ह्याचिङ गर्नुहुन्छ है। 22 दिनमै निक्लिँदो रहेछ तर यसको चल्ला पनि। तर यो चाहिँ निस्कि नै निकाली नै बस्दो रहेछ भाइले चाहिँ, उहाँनिरले चाहिँ। र धेरै बिक्रीमा पनि आउँदो रहेछ यो कुखुरा है। यो बस्तीकै कुखुरा नै यो उयो हुँदो रहेछ मा गन्ती हुने। र भाले यहाँ बाँच्नु आँट्यो, बस बस एकपल्ट बाँच्ने। रातो सेतो कस्तो कस्तो भाले थुप्रो छ यहाँनिर कुखुरा। उयो भित्र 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 रहेछ हो। लु यहाँ पनि छ, ऊ यहाँ भित्र पनि रहेछ अझै एउटा, यो भित्र पनि रहेछ अझै एउटा ठुलो भाले रहेछ। त्यो भित्र चाहिँ अलग्गै रहेको रहेछ। त्यसलाई चाहिँ भाइले चाहिँ बिक्री पनि गर्नु हुँदो रहेछ यो मासु खानेहरूलाई होइन, किन्नु आउनेहरूलाई चाहिँ उहाँले दिनुहुँदो रहेछ, बेच्नु हुँदो रहेछ। र मसिनो मसिनो खाने लायकको रहेछ भालेहरू भयो यो मसिनो मसिनो बाँच्नु आँटेको भालेहरू है। भाइले निकै बिक्री गरिसक्नु भएको रहेछ। बाहिर हेरिरहेछ। यहाँ पनि पुरै पुरै छ यहाँनिर पनि, पुरा यो भित्तामा चाहिँ जम्मा भएको रहेछ।
उतापट्टिबाट।
लु यो सबै ह्याचिङ गर्नुभएको भाइले, उहाँले ह्याचिङ गर्नुभएको।
कति जस्तो चाहिँ गरिसक्नु भयो हौ भाइ? लगभग 500-600 चाहिँ उहाँले निकालिसक्नु भएको रहेछ।
लगभग भयो होला 500-600।
लु यहाँनिर यो गाईले घाँस काट्ने खाने नेबारामा चाहिँ पुरा दाना लागिरहेको रहेछ। यो पनि पाक्यो भने त खान्छ नि, हामी त केटाकेटी पनि कम त खाँदैन थियो। यो मसिनो खाले पऱ्यौँ। यहीँ अर्किडहरू पुरा राख्नु भएको रहेछ। यहाँ पनि थुप्रै रहेछ। ए निस्किने बाटो हेरेको। लु घाम। लु यो चाहिँ 3 दिन भएको रहेछ। कतिवटा छ यसमा चाहिँ?
गनेको छुइनँ।
3 6 9वटा रहेछ, 9वटा रहेछ, 9वटा रहेछ।
8-9वटा होला।
यो 22 दिनमा निक्लिन्छ नि भाइ?
हजुर, 21।
22 दिनमा है, 21 दिनमा।
कोही त 16मा पनि निस्किन्छ।
ए है, माउले भन्दा अझै छिटो निकाल्दो रहेछ हौ।
हजुर
यसलाई चाहिँ हेचिङ गरेको भनेर भनिन्छ है। यो लोकल कुखुरामै हुन्छ। यो लोकल कुखुराकै अन्डालाई चाहिँ हेचिङ गर्नुभएको उहाँले, र यसरी निस्किन्छ है। यसलाई बत्तीमा राख्नुपर्ने यसरी अलिक ठुलो भएपछि चाहिँ बाहिर निकाल्नुहुन्छ नि है भाइ?
हजुर, यो चाहिँ अहिले चाहिँ आमाले जति तातो दिन्छ त्यही तातो चाहिँ मिलाएर चाहिँ हजुर
हजुर, ए त्यही टेम्परेचरमा चाहिँ बत्तीमा राख्नु पर्यो है। लु यहाँनिर चाहिँ
इन्क्युबेटर,
इन्क्युबेटर भनेर भन्दो रहेछ है। यो टेम्परेचर हेरेर चाहिँ यहाँ टेम्परेचर पनि देख्न सक्नुहुन्छ है। यहाँ अन्डा यसरी राखिराख्नु भएको छ उहाँले। र यो अगाडि मिटर जस्तो चाहिँ के राख्नु भएको यो?
त्यो टेम्परेचर नाप्ने।
ए यो टेम्परेचर नाप्ने रहेछ यो चाहिँ है। यो मिटर पनि बढिरहेको छ, मिटर बढ्नु घट्नु त्यो अन्डालाई चाहिँ ठिक्क तापमानमा राख्नुपर्ने होला नि त। इन्क्युबेटर अरे यो चाहिँ यसरी राख्नु भएको छ उहाँले। र चल्ला यहीँबाट निस्किन्छ?
हजुर,
ए चल्ला पनि यहीँबाट निस्किँदो रहेछ
21 दिनमा।
21 दिनमा। र यो साइडमा यसरी पानीहरू पनि राख्नु पर्दो रहेछ बाफको लागि है।
त्यो चाहिँ हजुर त्यो बाफको लागि ह्युमिडिटी हुन्छ।
यसरी राख्नु भएको छ उहाँले। र अब भाइ चाहिँ उहाँ बिजी हुनुहुन्छ आफ्नो कामले गर्दाखेरि है। र मैले चाहिँ यहाँ आएर एउटा भिडियो निकाल्ने काम गरेको है। र एउटा प्रेरणादायी भिडियो हो है। अरूले पनि हेरेर गर्छु भन्नेहरूले चाहिँ है एउटा सिक हो यो भिडियो। र हजुरहरूले पनि गर्नु सक्नुहुन्छ। र फर्स्टमा चाहिँ यो अलिकति यो आफूलाई आइडिया नआएसम्म चाहिँ अलिकति अन्डाहरू बिग्रिने डर चाहिँ हुन्छ एक दुईपल्ट चाहिँ है। तर पहिलापल्ट बिग्रे पनि दुईपल्ट बिग्रे नै तिनपल्ट चारपल्टमा चाहिँ सक्सेस हुने कुरा नै हो है। र एकदमै राम्रो बस्तीको कुखुराकै प्रडक्टमा आउने यो है। धेरै बिक्री पनि छ यसको, धेरै डिमान्ड पनि रहेछ। र भाइले चाहिँ भन्नुहुँदैछ धेरै बिक्री गर्नु भइसकेको छ। र अन्डाबाट चाहिँ लगभग 500वटा कुखुरा चाहिँ उहाँले चाहिँ निकालिसक्नु भएको रहेछ। र मैले त्यही भिडियो चाहिँ निकाल्नु एक आएको थिएँ यहाँनिर है। र साथसाथमा अरू कुरोहरू के के गर्नुभएको रहेछ यहाँ भाइ बहिनीहरूले है। हाम्रो चाहिँ छिमेकी हुनुहुन्छ उहाँहरू है। बहिनी पनि बिजी नै हुनुहुन्छ, आज सन्डे उहाँलाई एकदमै स्कुल छुट्टी भएको दिन र काममा व्यस्त हुनुहुन्छ भाइ पनि। र म आफै भिडियो निकाल्दैछु है। हजुरहरूले सुरुदेखि अन्तसम्म हेरिदिनुहोस् होला। र यहाँ चाहिँ हाइड्रेन्जिया रहेछ है। यसलाई चाहिँ हंसराज पनि भनेर भनिन्छ, अर्को नीलकमल पनि भनेर भनिन्छ है। यहाँ चाहिँ यस्तो मजाले चाहिँ फुलाउनु भएको छ भाइले है। यो भाइको पनि यो टाइम पास हो एउटा, उहाँले मजाले लाउनु भएको छ। परदेखि ओह्रोसम्म, पर त अझै राम्रो रहेछ यहाँ पर त। ए आमामामामा, ए यत्रो यत्रो थुङ्गा यसरी यसरी फुलाउनु भएको रहेछ उहाँले, पुरै फुलेको छ यहाँ। कम त राम्रो ठाउँमा छैन नि घर त। आमामामा, यो त घुमेको घुमेकै घुमेको घुमेकै।
होइन, मान्छेहरू देखियो वरिपरि।
ए मान्छे देखेपछि
हजुर, नत्र चुप लाएर बसिहाल्छ।
ए उयो होला कुखुरा, घरको कुखुरा नि दाजु, घरको कुखुरा कटिङ हुँदै रहेछ यहाँनिर चाहिँ।
यो घरको।
हाम्रो दाजुले सुपको लागि। दाजु हजुर उठ्नुभयो?
उठ्यो त, अघि नै उठेको। कसले काट्दैछ त्यो?
ऊ दाजु यहाँ दाजुले कटिङ गर्नु हुँदो रहेछ यहाँनिर।
मि गोसला
ए हात चाहिँ फेरि कम्ता सिधो छैन फेरि।
म त डर लाग्छ मासु काट्दाखेरि,
धन्य भाइलाई भेट्नु जानुपर्छ अहिले।
अहिले भरे।
उठेकै छैन।
ए हो।
यो माथि देख्दै गरेको चाहिँ मेरो घर हो, अलिकति मात्रै देखिरहेको रहेछ।
तिनवटा हो नि जम्मा, एउटा त आन्टीको पनि बस्छ दुई सिट छ।
सबैदारकोतिर कहाँ कहाँ।
अँ।
लु यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ लु यो गरन्डल चाहिँ लट्टाराम यति दामी चाहिँ फलेको रहेछ। ए आम्मा माथिसम्म। तर यहाँनिर चाहिँ केही कुरो खानै पाउँदैन, यो सबै लोथर्केला नै हुन्छ। ए यस्तो मसिनो खालको हाम्रो यो पाहाडतिर गरन्डल चाहिँ मजाले लट्टाराम फलेको रहेछ माथि नै सम्म। हजुर त्यही त। लु मेरो भिडियो निकाल्ने काम पनि पुरा भएर म घरतर्फ लागिसकेको छु है। अन्त के कस्तो लाग्छ साथीहरूलाई है कमेन्ट गरिदिनुहोस् होला। यहाँ हेर्नुहोस् कति राम्रो फुल फुलिरहेको रहेछ। फुल त नछुनु भन्छ कि। अम्मा घाम त क्या डेन्जर लाग्यो भने अब गएर घरमा चाहिँ धेरै काम छ। र आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु है। के कस्तो लाग्छ साथीहरूलाई कमेन्ट गरिदिनुहोस् होला। र एउटा यो बसी बिहालो घरमा होइन के गरौँ भनेर एउटा नयाँ सोच एउटा ऊर्जाको साथमा उहाँले यो काम थालनी गर्नुभएको छ है। बिक्रीपट्टा पनि राम्रै हुँदो रहेछ, डिमान्ड धेरै छ भनेर भन्नुहुँदै थियो उहाँले। र यो भिडियो चाहिँ अस्तिदेखि निकालिदिनु पऱ्यो भनेको थियो, त्यतिकै भएर चाहिँ र आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु है। अम्मा हो बिदा लिन चाहन्छु। फेरि अर्को आउने भिडियोको साथमा आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो च्यानललाई, माया गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्। Okay, bye.